अर्जेन्टिना, श्रीलङ्का जस्ता राष्ट्रहरूले सामना गरेको डेट क्राइसिस वा ऋण सङ्कट विश्वमा गर्विलो इतिहास, संस्कृति, अग्ला हेम श्रृङ्खलाको नामले चिनिएको देश नेपालमा बिस्तारै जुर्मुराउँदै गएको छ। कुनै पनि ऋण उपकरण एक डबल एज स्वोर्ड हो। यसले एकातिर विकास र समृद्धिको बाचा देखाउँछ भने अर्कोतिर यसको वज्र देशको आर्थिक उन्नतिको लागि ठूलो तगारो बन्न सक्छ। नेपालले विकासका लागि आवश्यक पर्ने स्रोतहरू जुटाउनका लागि आन्तरिक तथा बाह्य रूपमा थुप्रै ऋणहरू लिँदै आएको छ। नेपालमा पछिल्लो केही वर्षहरूमा नेसनल डेट यानि कि राष्ट्रिय ऋण निरन्तर रूपमा बढ्दै गएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार नेपालको कुल ऋण अब 2080-81मा रु 24 खर्ब नागेको छ र यो वार्षिक बजेटभन्दा 1.29 गुणा बढी हो। आउनुहोस् आजको यस भिडियोमा नेपालको ऋण यसरी बढ्नुका कारण के के हुन् र कुनै पनि देशको बाह्य ऋणको मिसम्यानेजमेन्टले गर्दा देशमा कस्तो किसिमको क्राइसिसको वातावरण आउँछ भन्ने विषयको विभिन्न देशको उदाहरण दिँदै नेपालको हालको अवस्था र यसले दीर्घकालीन रूपमा कस्तो असर पार्न सक्छ र यसबाट के पाठ सिक्न सकिन्छ र यसका केही समाधानका बारेमा विस्तृत जानकारी लिएर आएका छौँ। नेपालको हालको जम्मा ऋण र त्यसको अवस्था। नेपालमा पछिल्ला केही वर्षहरूमा राष्ट्रिय ऋण निरन्तर रूपमा बढ्दै गएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार नेपालको कुल ऋण अब 2080-81मा रु 24 खर्ब नागेको छ। विक्रमसम्म 2072 यताको समयावधिमा ऋणको मात्रा दोब्बर भई कुल ग्राहस्थ उत्पादन जीडीपीको 44.3% पुगेको छ। यस्तो वृद्धि विक्रमसम्म 2072को महाभूकम्पपछि सुरु भएको हो र त्यसपछि कोभिड-19को महामारीले यसलाई अझ तीव्र बनायो। नेपालमा हाल आन्तरिक ऋण कुल जीडीपीको 20.7% रहेको छ भने बाह्य ऋण कुल जीडीपीको 22% रहेको छ र यो आँकडाहरू निरन्तर रूपमा हरेक वर्ष बढिरहेको छ। यस अब 2081-82मा नेपालले थप 5 खर्ब 47 अर्ब रुपियाँ बराबरको ऋण सङ्कलन गर्ने लक्ष्य राखेको छ, जुन अघिल्लो वर्षको तुलनामा 52.8%ले बढी हो। सुस्त आर्थिक वृद्धिले कर सङ्कलनमा कमी आएपछि ऋणलाई यसरी बढाउनु परेको हो। ऋणको भुक्तानीको अवस्था र यसमा भएको खर्च। हालको अवस्थामा नेपालले विकास गर्न भन्दा पनि अघिल्ला वर्षहरूमा लिएको ऋणहरू कसरी चुक्ता गर्ने भन्ने बारेमा सोचिरहेको छ र त्यस्ता ऋणहरू तिर्नमा अत्याधिक खर्चहरू गर्दै आइरहेको छ। गत आर्थिक वर्ष 2080-81मा नेपालले आन्तरिक र बाह्य ऋण तिर्न अर्थात् भुक्तानीमा रु 3 खर्ब 5 अर्ब खर्च गरेको थियो, तर सडक, अस्पताल, विद्यालय, प्रविधि र अन्य पुँजीगत परियोजनाहरूमा रु 1 खर्ब 91 अर्ब 75 करोड मात्र खर्च गरेको थियो। यसरी हेर्दा नेपालले पुँजीगत परियोजनाहरूमा भन्दा पनि देशको ऋण तिर्नमा बढी खर्च गरिरहेको देख्न सकिन्छ। अर्को चुनौतीपूर्ण स्थिति नेपालको लागि के हो भन्दा आर्थिक वर्ष 2079-80 को अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार सरकारको आम्दानी भन्दा खर्च बढिरहेको छ। यसरी हेर्दा सरकारले अन्य स्रोत जस्तै वैदेशिक सहायता, घरेलु ऋण तथा बाह्य ऋणबाट आफ्नो खर्चहरू धान्नुपर्ने स्थिति देखा परेको छ। यस्तो अवस्थाले भोलिको दिनमा देशमा गम्भीर आर्थिक संकट उत्पन्न हुने देखिन्छ। त्यसैगरी अब 2081-82मा नेपाल सरकारले ऋण भुक्तानीका लागि भनेर रु 4 खर्ब 20 अर्ब छुट्याएको छ। यो कुल जीडीपीको 7.16% हो। यस आबोमा सरकारले कुल जीडीपी 58 खर्ब 61 अर्ब पुग्ने लक्ष्य राखेको छ। त्यस्तै यस वर्षको बजेटको 22.6% ऋणको प्रिन्सिपल र ब्याज भुक्तानीमा खर्च हुने देखिएको छ। तर अर्कातिर रु 3 खर्ब 52 अर्ब 35 करोड बजेट देशको विकासका लागि भनेर छुट्याएको छ, जसको पनि 65% मात्र खर्च हुने अनुमान छ। यसरी हेर्दा आउने दिनमा ऋणको भार बढ्दै जाने अनुमान गर्न सक्छौँ। ऋण बढ्नुको कारणहरू। नेपालको ऋण यसरी वृद्धि हुनुको एउटा कारण भनेको डलरसँग नेपाली रुपियाँ कमजोर हुनु हो। अमेरिकी डलरको तुलनामा रुपियाँ निकै कमजोर भएपछि विदेशी ऋण अझै महँगो भएको हो। सन् 2021 को जनवरीदेखि अमेरिकी डलर 15%ले महँगो भएको छ। यसले गर्दा नेपालको बाह्य ऋण रु 16 अर्ब 79 करोड बढेको छ। यद्यपि अमेरिकी फेडरल रिजर्भले 2024 को सेप्टेम्बरमा ब्याजदर घटाउन सुरु गरेपछि डलरको भाउ कम हुने अपेक्षा गरिएको छ। डलरको मूल्य घट्दा नेपाललाई थोरै राहत त मिल्न सक्छ, तर नेपालको बढ्दो ऋण भुक्तानीको लागतले विनिमय दर यानि कि एक्सचेन्ज रेटमा भने फेरबदल हुन सक्छ। यस्तो फेरबदलले दीर्घकालीन आर्थिक वृद्धि, स्थिरताका लागि अत्यावश्यक पूर्वाधार र सार्वजनिक सेवा परियोजनाहरूमा लगानी गर्नुपर्ने स्रोतको उपभोगलाई रोक्न सक्छ। त्यसैगरी नेपालको ऋण यसरी बढ्नुको अर्को कारण राजनैतिक अस्थिरतालाई पनि लिन सकिन्छ। राजनैतिक अस्थिरताले गर्दा सरकार परिवर्तन भइरहन्छ, सरकार अनुरूप नीति तथा नियमहरू पनि परिवर्तन हुन्छन्। फलस्वरूप सरकारको खर्च र समग्र ऋणमा वृद्धि हुन्छ। बढ्दो ऋणले उत्पन्न भएका असरहरू। नेपालले अत्यन्तै आवश्यक परियोजनाहरूमा प्रयोग गर्न सक्ने स्रोतहरू ऋण भुक्तानीका लागि उपभोग गर्दै आइरहेको छ। यो सुनको सिक्काले चुइएको छाना टाले जस्तै हो। यस्तै नेपालको पुँजीगत खर्च यानि कि क्यापिटल एक्सपेन्डिचर पछिल्लो 7 वर्षमा 30%ले घटेको छ। पुँजीगत खर्चको अनुपातलाई जीडीपीको प्रतिशतमा हेर्दा पनि न्यून स्तरमा नै झरेको देखिन्छ। यसले पूर्वाधार, स्वास्थ्य, शिक्षा र प्रविधि जस्ता दीर्घकालीन स्रोतहरूमा लगानी घटेको सङ्केत गर्छ। अत्याधिक ऋणले अति आवश्यक लगानीमा पर्ने खर्चहरू कटौती गर्छ, जसले गर्दा आर्थिक अवस्थामा न्यून वृद्धि हुन्छ र ऋण तिर्ने क्षमता पनि घटाउँछ। त्यसैगरी बढ्दो ऋणले देशमा इन्फ्लेसन पनि बढाउँछ। त्यसले गर्दा दैनिक उपभोग्य वस्तुहरूको मूल्य पनि बढ्छ अनि यसको प्रत्यक्ष असर मध्यम तथा न्यून आय भएका परिवारमा पर्छ। यसको समाधानको उपायहरू। नेपालको यस्तो ऋण लिने प्रवृत्ति अनन्तकालसम्म रहिरहन सक्दैन। अब ऋण व्यवस्थापन गर्न र दीर्घकालीन भविष्यका लागि लगानीमा सन्तुलन कायम गर्नतर्फ सरकारको बेलैमा ध्यान जान जरुरी छ। नेपालको बढ्दो ऋण अहिलेको आर्थिक चुनौती हो, जसले विकासका लागि उपलब्ध स्रोतहरूलाई दबावमा राखेको छ। सरकारलाई अब ऋण व्यवस्थापनमा सुधार गर्दै दीर्घकालीन भविष्यका लागि ठोस योजना बनाउन आवश्यक छ। यस्तो किसिमको आर्थिक सन्तुलनले मात्र दिगो आर्थिक विकास र स्थायित्वतर्फ उन्मुख गराउन सक्छ। त्यसैगरी सरकारले ऋण लिनुको सट्टा प्रत्यक्ष वैदेशिक लगानी प्रोत्साहन गर्नु उपयुक्त विकल्प हुन सक्छ। त्यसले देशमै रोजगारीको अवस्था सृजना गर्छ र आयात प्रतिस्थापनमा सहयोग पुर्याउँछ। सरकारले ऋणको सही सदुपयोग र पारदर्शिता कायम राख्नुपर्छ। त्यस्तै ठूला परियोजनाहरूमा भइरहेको भ्रष्टाचार नियन्त्रण गरिएमा पनि ऋणको प्रभावकारी उपयोग हुन्छ। त्यसैगरी नेपालले देशमा रहेका घरेलु उद्योग र कृषि क्षेत्रको प्रवर्धनले आयातमा निर्भरता घटाउँछ र आर्थिक स्थिरता ल्याउँछ, जसले गर्दा सार्वजनिक ऋणमा कमी आउँछ। नेपालले अर्जेन्टिना र श्रीलङ्काबाट के सिक्ने त? अत्याधिक ऋण लिने तर वित्तीय व्यवस्थापन सन्तुलित नहुँदाले अर्जेन्टिनाले यो 2 दशकमा पटक पटक तीव्र ऋण सङ्कटको सामना गर्नु पर्यो। यस्तो अवस्था देशले ठूला मात्रामा आन्तरिक र बाह्य ऋण लिँदा उत्पन्न भएको हो। सन् 2001मा अर्जेन्टिनाले धेरै ऋण तिर्न नसक्दा आर्थिक गिरावट, महँगी र गहिरो मन्दी जस्ता समस्या खेप्नु पर्यो। अर्जेन्टिनी सरकारको पैसा छाप्ने प्रयासले समस्यालाई झन गहिरो पार्यो र फलस्वरूप देशले हाइपर इन्फ्लेसन, भोकमरी र बेरोजगारीको चरम समस्या भोग्नु पर्यो। पुनर्संरचना प्रयास र ऋणदाताहरूसँगको वार्ताले पनि अर्जेन्टिनाले यस समस्याको समाधान गर्न निरन्तर सङ्घर्ष गरिरहेको छ। त्यसैगरी सन् 2022मा श्रीलङ्कामा पनि आर्थिक सङ्कट देखिएको थियो। करमा कटौती, अर्ग्यानिक खेतीको कमजोर व्यवस्थापन, कोभिड-19को महामारी र 2019मा भएको बम विस्फोट यस्तो सङ्कटको मुख्य कारणहरू हुन्। यस्ता कारणहरूले गर्दा श्रीलङ्काको मुख्य आम्दानीको स्रोत पर्यटन व्यवसाय खस्कियो र त्यसका साथै विदेशी मुद्रा भण्डारणमा कमी आयो। फलस्वरूप इन्फ्लेसनमा वृद्धि भयो र दैनिक उपभोग्य सामानहरूको मूल्य पनि बढ्यो। यिनै समस्याहरूबाट जुझ्दै गर्दा श्रीलङ्काले 2022मा करिब 51 बिलियन डलर बराबरको बाह्य ऋण चुक्ता गर्न सकेन। यसबाट नेपालले आफ्नो ऋणको उत्पादकत्व बढाउन जोड दिनुपर्ने देखिन्छ तथा ऋणलाई उचित सदुपयोग गरी आर्थिक नीतिहरू स्थिर राख्नुपर्छ। अन्तर्राष्ट्रिय सङ्गठनहरूसँगको सहकार्यले आर्थिक सुधार गर्नुपर्छ र आफ्नो वैदेशिक मुद्रा भण्डारलाई राम्रोसँग व्यवस्थापन गर्नुपर्छ भन्ने पाठहरू सिक्न जरुरी छ र यसका लागि आवश्यक ठोस रणनीतिहरू तयार गर्नुपर्ने देखिन्छ। नेपालको बढ्दो ऋणको समस्या देशको मात्र नभई हाम्रो साझा चुनौती हो। आर्थिक आत्मनिर्भरता, सुशासन र सुधारका उपायहरू अपनाएमा हामी भविष्यमा ऋण निर्भरता घटाउन पक्कै पनि सफल हुनेछौँ। नेपालको प्राकृतिक स्रोत, जलस्रोत, पर्यटन, कृषि क्षेत्र, IT क्षेत्रको राम्रो सदुपयोगले र युवा जनशक्तिलाई देशमा रोजगारीको अवसर सिर्जना गरेर आर्थिक सुधार र वृद्धि गर्न सकिन्छ। यसले देशलाई आर्थिक समृद्धितिर अघि सार्दै आन्तरिक र बाह्य ऋणमा कमी ल्याउन मद्दत गर्दछ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि अन्सु इन्भेस्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै अन्य खोजमूलक र समय सान्दर्भिक सामग्रीहरूका लागि हाम्रो वेबसाइट www.ansuinvest.com लाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।